नमस्ते, a new day, a new ब्लगमा हजुरहरूलाई स्वागत छ। गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आराम नै छु। आज चाहिँ होली, सबैजनालाई होलीको धेरै धेरै शुभकामना है त। मैले चाहिँ मेरो बिहान चाहिँ एक कप चियाबाट चिया सिया खाएर अब काम गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, दिदीले चाहिँ घर पुरै सजाउनु भएको छ गमलाले। अब चाहिँ एकछिन गाउँतिर डुलेर आउँछु है त। यो के त? मुर्रा भैँसीको दुध खाँदैछु ल। सो घरबाट निस्किसके भिरतिर दाउरा लिन जानको लागि। भिर चाहिँ लास्टै अप्ठ्यारो छ, खतरनाक डेन्जर। बाटो पनि यत्रै छ, पातलो पातलो। ल, बर्खामा चाहिँ हामीले यहाँ आएर घाँस सास काट्ने गरेर बानी परिसकेको छ, त्यसैले हामीलाई चाहिँ खासै डर छैन, तर लास्टै अप्ठ्यारो छ बाटो चाहिँ। यहाँभन्दा नि अलि माथितिर चाहिँ लास्टै अप्ठ्यारो छ है गाइजहरू। फाइनल्ली म चाहिँ दाउरा भए ठाउँमा आइसकेँ। अब चाहिँ दाउरा साउरा चाजेर जानुपर्ने हुन्छ घर। फाइनल्ली दाउरा चाजेर नि भ्याइसक्यो। अब चाहिँ जानुपर्छ घर। Let's see. Finally दाउरा बोकेर हिँडेँ घरतिर। अब चाहिँ थोरै माथि डाँडामा गएर बनाउँछु भिडियो है त। फाइनल्ली डाँडामा आइपुगेँ। टक्क लाएर देख्न सक्नुहुन्छ साथीहरू। बाटो चाहिँ लास्टै साँघुरो छ, एकदम अप्ठ्यारो पनि छ नि त भिर, त्यसैले बचेर हिँड्नुपर्ने छ। लास्टै ढौ भयो त। तर यो दाउरा चाहिँ लास्टै गरुङ्गो छ भनेर त भन्दिनँ म, हलुङ्गो भए पनि गरुङ्गो छ भन्नु पर्यो नि त।
क्या बोला तूने?
फाइनल्ली सम्म बाटोमा आइसकेँ। पसिना चाहिँ लास्टै आएको छ। लास्टै ढौ पनि भएको छ नि त ट्याक्कै पारामा। लास्टै ढौ भएको छ गाइजहरू है त। मम्मीले चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ। आजलाई भ्लग यति नै। भ्लग राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो भ्लगबाट बिदा हुन्छु। अनि नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye.